शान्ति। आजको यो प्रेम सन्देशमा परमात्माले समयको इसारा दिइरहनु भएको छ। वर्तमान समय जुन चलेको छ यो हो श्रेष्ठ कल्याणकारी समय, जसलाई भन्छ पुरुषोत्तम सङ्गम युग, जुन युगमा आत्माहरूलाई उत्तम भन्दा उत्तम बन्नेको युग हो। र बाबाले आज हामीलाई यही सन्देश दिनुभएको छ, यसै युगमा नै तिमी आत्माहरू पतितबाट पावन श्रेष्ठ आत्मा बनेर एउटा पावन दुनियाँको निर्माण गर्नेको कार्य गरिरहेका छौ। यो समय कल्याणकारी समय हो। यो कल्याणकारी समयमा जे हुन्छ कल्याणै हुन्छ, अकल्याण भनेको केही पनि हुँदैन। एकजना मखनलाल एउटा कारखानामा काम गर्नुहुन्थ्यो र काम गर्न 9 बजे जानुहुन्थ्यो भने एउटा साधु बाबाको निकै नाम प्रचलित थियो र उहाँले प्रवचन सुनाउनुहुन्छ भन्ने उहाँले पनि सुन्नुभएको थियो र मखनलाललाई 1 घन्टा प्रवचन सुन्नेको मन हुन्छ र प्रवचन सुन्न जानुहुन्छ। र एकछिन त्यो प्रवचन सुन्दा प्रवचनमा यही सुन्नुहुन्छ कि यो समयमा जे हुन्छ कल्याणै हुन्छ, अकल्याण भनेको हुँदैन। जे पनि हुन्छ कल्याण अर्थ नै भएको हुन्छ। त्यसमा भले एकछिन नमजा लाग्ला तर त्यसको पछाडि कल्याणै छुपेको हुन्छ भन्ने कुरा सुन्नुभयो र उहाँ चाहिँ त्यहाँबाट अनि आफ्नो कारखानामा फर्केर आउनुभयो। आउँदा बाटोमा उहाँको एउटा चुरोट खानेको बानी रहेछ र उहाँले चाहिँ चुरोट खान्छु भनेर जेबमा हात हाल्दाखेरिमा उहाँको पर्समा राख्नुभएको रहेछ, पर्स नै हराएछ र उहाँ त्यो पर्सभित्र 100 रुपियाँ मात्र रहेछ। फेरि उहाँले त्यति नै बेला नै सोच्नु भएछ, सम्झिनु भएछ कि सन्यासी बाबाले दिएको प्रवचनलाई याद गर्नुभएछ कि ओहो बाबाले त जे हुन्छ कल्याण हुन्छ भन्नुभएको थियो, ठिकै छ, यसमा पनि कल्याण होला। कसैलाई 100 रुपियाँको जरुरत थियो होला, उसको कार्य त पूर्ति होला नि भनेर उहाँ चाहिँ कल्याणको मनमा विचार ल्याउँदै कल्याण सोच्दै कारखाना पुग्नुहुन्छ। गेटमा पुग्ने बित्तिकै छोरा आउँछन् र मलाई 50 रुपियाँ दिनुहोस्, म कहीँ जाँदैछु भनेर माग्छन्। तर त्यति बेला उनले भन्छन् कि मेरो पर्स नै गुम भयो, मसँग पैसा छैन। छोरा त्यत्तिकै फर्किन्छन् र उनी कारखानामा प्रवचनलाई सुनेको कुरामा बुद्धिमा राख्दै एकदम इन्ट्रेस्टका साथ उनले एउटा बाल्टीहरू बनाउन थाल्दछन्। बाल्टी बनाउँदा सधैँ एउटा बनाउनुहुन्थ्यो भने आज उहाँले दुईवटा बाल्टी बनाइरहनु भएको थियो। र कता कताबाट त्यही कारखानाको मालिक नै त्यो मेलामा जहाँ सन्यासी बाबाले प्रवचन सुनाइरहनु भएको थियो त्यहाँ पुग्नु भएको रहेछ र त्यहाँ उहाँलाई एउटा पर्स मिलेको रहेछ। त्यही पर्स मिलेको रहेछ जुन पर्सभित्र 100 रुपियाँ रहेछ। उहाँले पनि सुन्नुभएको रहेछ कि जे हुन्छ कल्याण अर्थ हुन्छ। उहाँको मनमा ओहो यो कसैले खसालेको रहेछ, यस खसेको पैसालाई, भेटाएको पैसालाई दान दिनुपर्छ भनेर उहाँले सोच्नुभयो। कारखानामा जसले राम्रोसँग काम गरेको छ उसैलाई नै म यो दान गर्छु। उहाँले पनि उनी मखनलाललाई याद गर्नुभएछ, गएर हेर्नुभएछ, सधैँ त एउटा गर्दथे, आज त दुईवटा बाल्टी बनाएका छन्, यिनैलाई नै मैले चाहिँ यो 100 रुपियाँ दिनुपर्छ भनेर इनामको रूपमा, ल तिमीले यति राम्रो काम गर्यौ, म खुसी भएँ, दुईवटा बनायो, ल तिमीलाई इनामको रूपमा 100 रुपियाँ भनेर दिनुभयो। जब घर जानुभयो, घर जाने मखनलाल जब घर जानुभयो खुसी हुँदै, तब बाटोमा उहाँले थाहा पाउनुभयो जुन बसमा छोराहरू जानेवाला थिए त्यो बस दुर्घटना भयो। तर पैसाको कारण नपाएको कारणले छोरा रोकिए, जुन बसमा जानेवाला थिए त्यो बस दुर्घटना भयो, क्षतिग्रस्त भयो भन्ने कुरा सुन्नुभयो। र उहाँको मनमा लाग्यो कि ओहो जे हुन्छ कल्याणै हुन्छ। यदि बसमा पैसा मिल्थ्यो भने छोरा बसमा जान्थे, ठुलो एक्सिडेन्टमा पर्थे। हेर्नुहोस् त, अकल्याणको पछाडि पनि कल्याण छुपेको रहेछ।
एकछिन हामीलाई भले नराम्रो लाग्यो कि किन यस्तो गरेको होला, किन भनेको होला, यस्तो किन भयो भन्ने कुराहरू मनमा क्वेसन आयो, तर पनि कति धेरै कल्याण समाएको रहेछ। यो वर्तमान समय स्वयं परमपिता परमात्मा आएर हामीलाई ज्ञान दिइरहनु भएको छ कि यो ज्ञान दिइरहनु भएको छ कि बच्चे समय कम छ, अब समय धेरै छैन, अब अन्तिम समय आइरहेको छ, बहुत दर्दनाक समय आइरहेको छ, अनेक प्रकारको दुःखको पहाड गिर्नेवाला छ, भुखमरी बढ्नेवाला छ, अनेक भूकम्पहरू जानेछन्, चट्याङ पर्नेछ, आधाभन्दा बढी जनसङ्ख्याहरू खतम हुनेछ। यो पाँचौं प्रकृति नै मनुष्य आत्मालाई बदला लिनेछ। समयको इसारा दिइरहनु भएको छ। अब के हुनेवाला छ, परमात्माले सब कुछ एउटा आउनेवाला प्रश्न, आउनेवाला परीक्षाको प्रश्न नै आउट गर्नुभएको छ र उत्तर पनि दिनुभएको छ कि त्यो परीक्षालाई पास हुनको लागि वर्तमान समयलाई सफल गर, उत्तम पुरुष बन्नको लागि राजयोग मेडिटेसन गर र राजयोग साधनाबाट आफ्नो भित्री मनलाई सशक्त गर। भित्री मन शक्तिशाली भयो, आन्तरिक स्थिति मजबुत छ भने परबाट आएको स्थितिले केही पनि गर्न सक्दैन। किनकि बाबा तिमी पावन बन, तिम्रो लागि पावन दुनियाँ निर्माण हुँदैछ भनेर पनि भनिरहनु भएको छ। अब आउनेवाला अन्तिम सिनलाई एउटा हेर्नको लागि, फेस गर्नको लागि बाबाले आज भन्नुभएको छ कि यो देह भानलाई मेटाइदेऊ। म यो व्यक्ति हुँ, यो हुँ, त्यो हुँ भन्ने जुन भान छ, जुन भानमा आएर कसैले केही बोले फिल हुने, दुःख लाग्ने अनि पिच्च गरेर रोइहाल्ने, यिनी संस्कारहरूलाई अब मेटाइदेऊ। बहुत अन्तिम दृश्य हेर्नको लागि बहुत कडा दृश्य आउनेवाला छ। आन्तरिक रूपबाट सशक्त तिमी बन। बाबा मजबुत बनाउनको लागि हामी बच्चालाई अशरीरी बन्नेको इसारा पनि दिनुभएको छ। जति जति हामी यो देहभानबाट अलग आत्मिक स्थितिको अभ्यास गर्छौँ, त्यति त्यति हामी चाहिँ अशरीरी बन्न सक्छौँ, अन्तिम समयको दृश्यलाई हेर्न सक्छौँ। र यसरी बाबाले भन्नुभयो, जसरी बाबा यो शरीरबाट अलग भएर तिमीलाई सिकाउनुहुन्छ, त्यसै गरी तिमी बच्चाले पनि यो शरीरबाट आफूलाई अलग सम्झ, अशरीरी बन्नेको अभ्यास गर, एकदम देहको भानबाट अलग अशरीरी बन्नेको अभ्यास गर। बस बुद्धिमा राख, अब घर जाने हो, अब घर जाने हो, समय छैन। एकदम बाबाले बार बार समयको इसारामाथि फोकस गरिरहनु भएको छ। अहिले समय आएको छ केही कर्म गर्नेको। भनिन्छ मनुष्यहरूको हातमा समय र समझ एकैसाथ मनुष्यमा आउँदैन रे के। समय आएको छ र एकदमै राम्रो कार्य गर्नको लागि, तर समझ आइरहेको छैन कि राम्रो गर्नुपर्छ भनेर। यदि समयमा समझ आयो भने उसको बहुत धेरै बढोत्तरी हुने थियो। त्यसैले पनि यसलाई बराबर गर्नको लागि, समय र समझको ब्यालेन्स मिलाउनको लागि पनि हामीले ज्ञानलाई एकदमै आधार बनाउनु पर्छ। र बाबाले भन्नुभयो कि यस प्रकारले आखिर सब कुरा छोड्नै पर्छ। त्यो धन्दा गरौँ, यो धन्दा गरौँ, यो गर्छु, त्यो गर्छु, अझै म कति धेरै लामो समयसम्म कार्य गर्न छ, कहाँ अहिले के के गर्न छ, बहुत प्लानिङ बनायो। अब प्लान बनाउने मात्रै होइन, प्लेन बन्नेको कोसिस गरौँ, एकदम क्लियर सफा, एक दिन सब चिज त्यहीँ नै छोडेर जानुपर्छ। यो सङ्गम युगको समय हो। बाबाले थोरै समयको चान्स दिनुभएको छ। यदि यो समयलाई अहिले सदुपयोग गर्दैनौँ भने बहुत पश्चातापको समय आउनेवाला छ पनि बाबाले भन्नुभयो। र अब आफूले आफैसँग कुरा गरौँ, अरूले भन्दा त राम्रो लाग्दैन, आफैले आफैसँग बसेर वार्तालाप गरौँ। ओहो बाबा आउनुभएको छ हाम्रो सेवामा, खुद भगवान हाम्रो सेवामा आउनुभएको छ। हामीलाई बसेर घरमै बसेका छौँ तर पढाइ पढ्न पाएका छौँ, बेहदको सुख दिन आउनुभएको छ, अहिले मिल्नु भएको छ। यसरी बाबाले प्रेमले बाबा भन्नुभएको छ, जसमा खुसीको प्रेमको आँसु आउन् याद गर्दाखेरिमा, भगवानलाई याद गर्दा प्रेमको आँसु आउन्, त्यति प्रेम गर परमात्मालाई। कसैसँग प्यार छ, उसले राम्रो गरेछ, राम्रो महिमा गर्यो भने दिल रस आँखा रसाएर आउने गर्छ। हो त्यस्तै भगवानको प्यारमा तिम्रो पनि प्रेमको आँसु आओस्, एकदम रोमाञ्च खडा हुनुपर्छ। अब फर्केर जानु छ, सबतिरबाट ममत्व निकाल। जीवन छँदै मर्नु छ, देहलाई भुल्नु छैन। अलग हुनेको अभ्यास, यो देहबाट अलग हुनेको अभ्यासलाई बढाऊ भन्नुभयो। र बाबाले यो आशीर्वाद दिनुभएको छ कि बितेको कुरा र वृत्तिहरूलाई समाप्त गरेर सम्पूर्ण सफलता प्राप्त गर्ने स्वच्छ आत्मा बन भन्नुभयो। जे जति कुरा बित्यो सो बित्यो, अब बितेको कुरालाई स्मरण नगरौँ, बितेको कुरा र वृत्तिलाई समाप्त गरौँ। किनकि साल पनि हामीले भर्खरै 80लाई विदाई गरेका छौँ र 81लाई स्वागत गरेका छौँ। त्यसैले पनि बितेको कुरालाई पनि र वृत्तिलाई, संस्कारलाई पनि समाप्त गरिदिउँ। बाबाले यसरी भन्नुभयो, ती कुराको याद नगर पनि आज भन्नुभयो। तब बल्ल सम्पूर्ण सफलता प्राप्त गर्छौ र स्वच्छ आत्मा बन्न सक्छौ भनेर यसरी आज भनिरहनु पर्छ। जो सुपरिवर्तन हुन्छ ऊ विजयमाला उसैको गलामा पर्नेछ भन्नुभयो। जसले सोलाई परिवर्तन नगरेसम्म विजयमाला हाम्रो गलामा पर्नेवाला छैन। त्यसैले बाबाले आज सोलाई परिवर्तन गर भन्नुभयो। र यो एक हप्ताभरि हामी म शुद्ध पवित्र आत्मा हुँ, यो सोमानमा हामी बस्नेछौँ। म शुद्ध पवित्र आत्मा हुँ। अच्छा, ओम शान्ति।